3 वर्षको बच्चा दुधे बालक, त्यो माथि त्यो किसिमको क्रूरता किसिमले पछि काटिएको छ, आँखा निकालिएको छ, एक किसिमले भनौँ न, त्यो सुन्दा पनि कस्तो लाग्छ।
हो, त्यही हो, त्यही भने मैले
यो हुँदैछ किन, यस्तो भयो के कारणले लाग्छ? तपाईँको स्टडीले के भन्छ?
त्यही भएर मैले
देश प्रचण्डजीले भने जस्तै साँच्चीकै सुगौली सन्धिपछि बडो गम्भीर र जटिल अवस्थामा उहाँको भाषा राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा यो देशलाई चाहिँ आज एउटा जटिल परिस्थिति र उकुस मुकुसको अवस्थामा छ भनिएको छ। कोबाट हो? देशीबाट कि विदेशीबाट? आन्तरिक रूपमा यो खतरा हो कि बाह्य रूपमा? कन्सपिरेसी कहिलेसम्म? जनतामा यस किसिमको भ्रमको राजनीति कहिलेसम्म? 2/3 झन्डैको सरकारको करिब 4 महिनादेखि 5 महिनाको यो पिरियडमा हामी जज गर्ने अवस्थामा पुगिसक्यौँ। यो सरकारले काम गर्न खोज्दा खोज्दै पनि, फेरि म एकचोटि रिपिट गर्न चाहन्छु, यो सरकारका कैयौँ राम्रा नियतका बावजुद यसले काम गर्ने परिस्थिति बन्दा बन्दै काम गर्न खोज्दा खोज्दै पनि केही घटनाक्रमले सरकारको आलोचना भने भइरहेको छ। बजारमा तपाईँ हेर्नुहुन्छ भने विभिन्न वस्तुहरूको सर्टेज छ। तिहार भनौँ न चाडपर्वको नजिकमा हामी छौँ, भदौ लगत्तै अब असोज आउनेछ, असोजपछि त नेपालीहरूका ठुला ठुला पर्वहरू मुखमै छन्। त त्यो परिस्थितिमा सामानको कृत्रिम अभाव गर्ने र खास गरी बजारमा चाहिँ कालोबजारी हुने सम्भावना पनि हुन्छ एउटा। दोस्रो, अपराध, हिंसा र समाज अहिले बडो एक किसिमले भन्नुहुन्छ भने आपराधिक छ। यो कसरी बन्यो त? यसले जुन किसिमबाट आज समाजमा म्यासेज दिँदैछ कि हाम्रो समाज असुरक्षित बनिरहेको छ, हाम्रा छोरीचेलीहरू असुरक्षित बनिरहेका छन्, समाज रहन्जेल अपराधहरू भइरहन्छन्, तर अपराधलाई कस्तो बनाउने, यसका कानुनहरू संशोधन गर्नुपर्ने विषय अहिले चौतर्फी रूपमा उठिरहेको छ। हालै बाराको 3 वर्षीय बालिकामाथि विभत्स किसिमले, क्रूर दानवीय किसिमले गरिएको चाहिँ बलात्कारपछिको हत्याको घटनाले सिङ्गो समाज, सिङ्गो राष्ट्र अहिले स्तब्ध छ र यसको चौतर्फी आवाज उठिरहेको छ कि अब कानुनमा संशोधन गर्नु पर्यो। के हामी कानुन संशोधन गरेर त्यो घटना या भनौँ यस्ता अपराधका विषयमा गम्भीरतापूर्वक चाहिँ सरकारले कडाइ गर्दाखेरि न्यूनीकरण हुन्छ, अर्थात् यो भन्ने भाष्य पनि छ। अर्कोतिर प्रहरी कस्टडीमा रहेको एकजना अभियुक्तको बयान कसरी बाहिरिन्छ? ती पात्र हुन् त्यो बाराको घटनामा जोडिएका सुमन खड्का, उनको बयान लिएको हो या त्यो नाटक मञ्चन गरिएको हो या गोप्य रूपमा लिनुपर्ने बयान घटनाको मुचुल्का तथ्य प्रमाण र भनौँ न कैयौँ साबिती बयानहरू होलान् या भनौँ स्वीकार्य बयानहरू होलान् या जे हो त्यो घटनाको सन्दर्भमा त्यसको इन्भेस्टिगेसन गरेर तथ्य प्रमाण र मुद्दा अभियोजन गर्ने सवालमा बडो स्ट्रङ हुनुपर्ने सवालमा यो बजारमा चाहिँ चटक गर्नुपर्ने, यो भाइरल हुनुपर्ने, यो भिडियो कसरी लिक भयो? यस्तै भिडियो एउटा लिक भएको थियो त्यो बेला तपाईँको निर्मला पन्तको बेला पनि प्रहरीको कस्टडीमा भएका व्यक्तिले स्वीकारी बयान दिएको विषय, त्यसपछि के भन्यो माहौल? यस्ता यी हर किसिमका चाहिँ हरकतले, यी टिप्पणीले या भनौँ यी किसिमका चाहिँ क्रियाकलापले प्रहरीको सङ्गठनमाथि प्रश्न उठ्छ। हेर्नुहोस्, आज म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता भूपेन्द्र जङ शाहीसँग। उहाँ अहिले कङ्ग्रेसको संस्थापन इतर भनिएको देउबा खड्का कोइराला पक्षमै हुनुहुन्छ। अर्कोतर्फ नेपाली कङ्ग्रेसको जो सानेपा पार्टी कार्यालय छ, संस्थापन भनिएको छ, उक्त पार्टी अर्थात् गगन थापा नेतृत्वको पार्टी अब महाधिवेशनमा जाँदैछ। यो विवाद अदालतमा पनि छ। अर्कोतर्फ दुईवटा सम्पर्क कार्यालय या पार्टी जस्तो खुलिएको अवस्था छ। यो विवादको अन्त्य कसरी हुन सक्छ? के यो बीचमा कुनै मध्यमार्गी बाटो हुन सक्छ जहाँ देउबा र गगन थापाको बीचमा संवाद भएर यो समस्या टर्न सक्छ? तथापि यसमा नयनसिंह महरहरूले एउटा भूमिका खेलिरहेको भनेर भनिएको छ, कि उहाँहरूले सक्नुहुन्छ या यसका निम्ति कुनै अमुक पात्र या कुनै त्यस्तो चमत्कारिक पात्रले यो गर्न सक्छ? आज म समग्र विषयवस्तुलाई केन्द्रमा राखेर संवाद गर्दैछु। सर, स्वागत छ साई सर, आराम छ।
धन्यवाद। ठिकै छ।
यो घटनाहरूको बारे बडो दुःख लाग्छ हेर्नुहोस् होइन, लामो समयदेखि नेपाली समाज यस्ता यस्ता घटनाहरू हामीले देख्दै आयौँ, समाचारहरू बनाउँदै आयौँ, तपाईँहरूले आन्दोलन गर्दै आउनुभयो विद्यार्थी राजनीतिमा हुँदा, अब मूल पार्टीको राजनीतिमा हुनुहुन्छ तपाईँहरू, तर समाजमा चाहिँ तपाईँको अपराधका घटनाहरू रोकिएनन्। हालै बाराको घटना पनि हेर्नुभयो तपाईँले, सिङ्गो महिला दिदीबहिनी सारा नेपाली जनता भनौँ, के महिला के पुरुष सबै, किनभने तपाईँको अपराधीको त कुनै संरक्षण हुँदैन, अपराधीको त कुनै धर्म हुँदैन, अपराधीलाई कसैले चाहिँ बचाउ गर्दैन भन्छन्, किनभने अपराध अपराध हो, त्यो मानवभन्दा माथि उठेर त्यसले अमानवीय रूपमा गरेपछि त्यो हाम्रो लायकको भएन भन्छन् मान्छेहरूले। के लाग्छ तपाईँलाई यो जसरी समाज आज जतातिर जाँदैछ या जे किसिमका हामीले घटनाक्रमहरू देखिरहेका छौँ र जसरी प्रहरी कस्टडीमा भएको व्यक्तिको बयान एकाएक लिक हुन्छ र त्यसले एउटा सिङ्गो सोसल मिडिया समाजहरू फेरि एकपटक सशङ्कित भएको छ, कसरी लिक भयो, किन यति धेरै? अब त्यो बच्चाको बयान लिइरहेको अवस्थामा हाकाहाकी उसले भन्छ यस्तो गरेको उस्तो गरेको, अब त्यसले पनि मान्छेहरूमा मनोबल बढिरहेको हो कि आपराधिक मानसिकता भएका व्यक्तिहरूको पश्चाताप होइन कि उसमा चाहिँ मनोबल बढेको देखियो भन्ने पनि भाष्यहरू बनेको देखिन्छ, टिका टिप्पणी छ प्रहरी सङ्गठनमाथि। म तपाईँसँग यही घटनालाई जोडौँ, त्यसपछि अन्य विषय जाउँला। यो बाराको घटनासँगै खास गरी तराई मधेसमा पछिल्ला समय देखिएका घटनाको सन्दर्भमा तपाईँको बुझाइ के हो?
यस्तो छ, वास्तवमा राज्यको आवश्यकता भनेको अथवा राज्यको महत्त्व भनेको नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिनु राज्यको एउटा पहिलो चाहिँ कर्तव्य हो वास्तवमा चाहिँ। र कुनै पनि देशको नागरिकहरू चाहिँ राज्यमा बस्दाखेरि अरू त राज्यले सरकारले केही गर्न नसक्ला, अरू व्यक्तिगत जीवनयापनमा चाहिँ कुनै राज्यले सहयोग गर्न नसक्ला, तर राज्यको जुन आफ्नै दायित्व हुन्छ, जुन सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने जुन दायित्व हुन्छ, त्योबाट नै विमुख बन्यो भने चाहिँ अथवा राज्यमा सुरक्षाको कुनै पनि ग्यारेन्टी बनेन र आपराधिक मानसिकताका मान्छेहरूको झन् मनोबल बढ्ने र समाजमा चाहिँ अपराध चाहिँ झन् बढ्दै जाने हो भने आज हामीले एउटा बालबालिकामाथि भएको त्यो घटना देख्यौँ, योभन्दा पहिला अरू पनि यस्तै धेरै घटनाहरू घटे र सँगसँगै चिन्ताको विषय के हो भने यस्तो खालका क्रियाकलापहरूलाई समयमै हामीले नियन्त्रण गर्न सकेनौँ र दोषीलाई कारवाही गर्न सकेन भने राज्य नाम मात्रको मात्र राज्य रहन्छ होइन। र यसमा चाहिँ आपराधिक मानसिकता बोकेका मान्छेहरूको सङ्ख्या बढ्दै जाने, आपराधिक घटनाहरू बढ्दै जाने र नागरिकले चाहिँ सुरक्षाको पटक्कै पनि अलिकति पनि महसुस नगर्ने अवस्था सिर्जना भयो भने अझ बढी तपाईँको एकदमै भद्रगोल अवस्था सिर्जना हुनसक्छ। त्यो भएर यसमा चाहिँ अब अहिले तपाईँले भन्छ हामी राजनीतिक आँखाले हामी नहेरेर यो देशकै लागि एउटा पीडाको कुरा हो नि त, हरेक नागरिकको लागि पीडाको कुरा हो।
3 वर्षको बच्चा दुधे बालक, त्यो माथि त्यो किसिमको क्रूरता किसिमले पछि काटिएको छ, आँखा निकालिएको छ, एक किसिमले भनौँ न, त्यो सुन्दा पनि कस्तो लाग्छ?
हो त्यही हो, त्यही भने मैले
यो हुँदैछ किन, यस्तो भयो के कारणले लाग्छ? तपाईँको स्टडीले के भन्छ?
त्यही भएर मैले यहाँनिर भन्नु खोजेको त्यही हो। त्यसैले बालिका चाहिँ कसैको एकजनाको छोरी होलान् पक्कै पनि, तर मैले भने राज्यले हेर्दाखेरि चाहिँ कुनै एउटा निश्चित व्यक्तिको छोरीको रूपमा मात्र नहेरेर एउटा नेपालकै एउटा छोरीको रूपमा एउटा आमा बुवालाई, उनलाई जन्म दिने आमा बुवालाई मात्र दुख्ने होइन कि यस्तो घटनाले हरेक नागरिकलाई दुख्छ, देशलाई दुख्नुपर्छ, राज्यलाई दुख्नुपर्छ, सरकारलाई दुख्नुपर्छ र यसमा चाहिँ सरकार चाहिँ एकदमै धेरै गम्भीर भनेर जानुपर्छ भन्ने लाग्छ। र यस्तो कुरामा संवेदनशील कुरा भएको हुनाले फेरि मैले हामी चाहिँ फेरि प्रतिपक्षमा छौँ भनेर मैले अहिले सरकारलाई गाली गरिहाल्ने विषय चाहिँ यो चाहिँ होइन। अनि सजग हामी गराउँछौँ, यसमा उहाँहरूको अझ बढी गम्भीर ध्यान जाओस् भन्ने हो।
यो अहिले एउटा बहस उठेको छ नि, यो घटना एउटा प्रतिनिधिमूलक घटना भयो, यो घटनाले हामीलाई राइट टाइममा राइट इस्युमा चाहिँ राइट डिसिजन गर्ने समय पनि हो भनेर मान्छेहरूले भन्छन्।
त्यसमा
त्यो भन्नुको अर्थ के हो भने लामो समयदेखि नेपालमा एउटा बहस उठ्दै आएको छ कि जब जब यस्ता किसिमका क्रूर बलात्कारपछि हत्या हुन्छ फाँसीको सजाय हुनुपर्छ भन्ने उठ्छ। भूपेन सर, तपाईँहरू पनि विद्यार्थी राजनीति हुँदै अहिले पार्टीको मूल राजनीतिमै हुनुहुन्छ होइन, मेन स्ट्रिममै हुनुहुन्छ तपाईँहरू। यो बहस कति सान्दर्भिक हो लाग्छ? यो समयको मागलाई हामी एड्रेस गर्न सक्छौँ, के लाग्छ तपाईँलाई?
यस्तो हो नि, अब जस्तो सुन्नु न, पहिला योभन्दा पहिला पनि निर्मला पन्तको बलात्कारपछि तपाईँको हत्या भयो होइन, त्यो घटनाले त हरेक नेपाललाई छुन्छ नि त, पीडा त हुन्छ नि होइन। त्यसपछि अब अहिलेको यो घटना भयो, 3 वर्षको बालिकालाई त्यो हुने भनेपछि त कसको मनलाई छुँदैन भन न, अनि कसको मनलाई छुँदैन भने हरेक मान्छेलाई त त्यो पीडा हुन्छ नि त।
को सुरक्षित को के यहाँ?
त्यसैले पीडाको बेला त्यो स्वाभाविक रूपमा मान्छेले चाहिँ आक्रोशमा बोल्छ, त्यो एकदमै स्वाभाविक हो। त्यसैले तपाईँले भने जस्तै यस्तो चाहिँ अपराधीहरू होइन, यस्तो हिंस्रक मान्छेहरू होइन, अमानवीय मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् भनेर त सबैले माग गर्ने नै भयो। त्यो कडाभन्दा कडा कारवाही चाहिँ के हुने? अब आजीवन जेल हो कि तपाईँले भने जस्तै फाँसीको सजाय दिने हो कि भन्ने विषयमा यो त सरकारले अथवा संसदले कानुनमै संशोधन गरेर जान सक्ने विषय हो। अब तपाईँले मैले नै अहिले फाँसीकै सजाय दिनुपर्छ कि पर्दैन भन्नेमा त बहस हामीले मात्रै गरेर टुङ्गो लाग्दैन।
अनि बहस उठेको छ त इभन तपाईँको गृहमन्त्रीले के भन्नुभयो, या भनौँ सरकारी पक्षबाट हप्ता दिनको एउटा समय मागियो, हामी अध्ययन गरौँ, एउटा समिति बनाऊँ, त्यसको सुझाव प्रतिवेदन लिउँ र त्यसलाई चाहिँ कानुन तह कसरी एड्रेस गर्न सकिन्छ या त्यसमा कतिसम्म हामी परिमार्जन गर्न सक्छौँ भन्ने किसिमले चाहिँ एग्रिमेन्ट गरेर परिवार पनि त्यो विषयमा राजी खुसी भएर ऊ पनि गयो।
अनि हामीले मात्रै त मैले म यहाँनिर मेरो कुरा
उहाँहरूले भन्नु पनि भयो, सरकारी पक्ष या सरकार र पीडित पक्षको बिचमा एग्रिमेन्ट पनि भयो। हामीले हेऱ्यौँ मध्यरातमा उहाँहरू फर्केर जानुभयो, अन्तिम संस्कार पनि गरिसक्नुभयो, त्यो एउटा परिस्थिति बन्यो। तर के यतिमै सीमित भयो त या राज्यको अब यो यो विषय आज त त्यो घटना घट्यो, जसलाई दुख्छ उसलाई त सधैँ दुख्ने भयो।
अनि यो घटना अनि यो घटना घट्यो, तर तपाईँले भने जस्तै योभन्दा पछाडि अरू अब घटना नघट्ने हो भने चाहिँ तपाईँले यो घटना घट्यो भनेर सरकारले होइन यो अब सामसुम पर्यो भनेर बस्ने अवस्था होला, तर त्यो तपाईँले भने जस्तै त्यो होइन नि त।
हो
त्यसैले यो घटनापछि पनि अरू घटना घट्दैनन्, यसै गरी अरू बालिकाहरू चाहिँ बलात्कृत हुँदैनन्, उनीहरूको चाहिँ हत्या हुँदैन, यस्तो खालको हिंस्रक घटना घट्दैन भन्ने त कुनै पनि ग्यारेन्टी भएन नि त। यहाँ त जतिखेर जे पनि हुन सक्ने भयो नि।
हो नि,
यहाँ त कस्तो भयो नि, यहाँ सरकारको भरमा अथवा अरू हामीको तपाईँ हाम्रो समाजको भरमा भन्दा पनि त यो त अपराधीको भरमा भर पर्ने भयो कि उनीहरूलाई गर्न मन लाग्यो भने जे पनि गरिदिने भयो, त्यहाँ कुनै पनि सुरक्षा संयन्त्रले रोक्न सक्ने अवस्था भएन।
हो।
अब उनीहरूलाई चाहिँ होइन हामी नगरौँ भनेर चुप लाएर बस्यो भने चाहिँ घटना नहुने भयो, अब उनीहरूले चाह्यो भने त हुने भयो। तर तपाईँले अघि उठाएको कुरा मैले भने फाँसीको सजाय दिने कि नदिने भन्ने विषय मैले भने बहस हुन्छ, छलफल हुन्छ, तपाईँ र मैले बहस नगर्ने भन्ने पनि होइन, यहीँ यो टेबलमा टुङ्गिँदैन। तर एउटा कुरामा के सहमत छु भने यस्ता अपराधीहरूलाई चाहिँ तपाईँ जे सजाय दिने कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा चाहिँ म छु।
अब हाम्रो कानुनले के भन्दो रहेछ भने विद्यमान कानुन, हामीले बनाएको कानुन आजसम्मको हामीले त्यो चलन चल्तीमा जे छ,
आजीवन कारावास, कारावास,
आजीवन कारावासको चाहिँ उसलाई व्यवस्था छ, अर्थात् ऊ कारावासमै बस्नुपर्छ, जेलमै बस्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। यतिले पुगेन मृत्युदण्ड भन्ने बहस छ, यति मात्रै सर। सुदन गुरुङ
मृत्युदण्ड भन्ने छ र छैन?
छैन भने त्यो बहस उठ्यो भन्न खोज्या होइन, त्यो भयो मृत्युदण्डको कुरा उठ्यो भन्न खोज्या बहसमा।
छैन। ए अब ठिक छ।
सुदन गुरुङ नाम सुन्दा पानी बाँड्नेहरूको याद आउँछ भन्नुहुन्छ उहाँले आफैले, कतिले भने पनि सुनियो। तर अहिले यो सरकार र खास गरी सुशीला कार्की नेतृत्वको सरकारदेखि आजका मितिसम्म रक्षा कवच, मैले जज गरेको रक्षा कवच, जब जब यो सरकारमाथि या जनताबाट विरोध उठ्छ त्यो ठाउँमा सुदन गुरुङ स्वयं गृहमन्त्री पुग्नु र त्यो घटनालाई चाहिँ सेप ल्यान्डिङ गरेर रक्षा कवच बन्नु जबरजस्त राजनीतिज्ञ हो नि त उहाँ नेता त हो नि त, देख्यो नि त होइन, केही न केही त हो नि त। तपाईँको बुझाइमा तपाईँसँग जान्न चाहन्छु म प्लिज।
होइन, त्यस्तो हो नि। अब सुदनजी अब गृहमन्त्री नै हो नि उहाँ त, होइन? अब त्यो त मैले होइन भन्न त भएन नि त, होइन? हिजोको प्रसङ्ग फरक कुरा हेर्नुहोस्, होइन? जस्तो कस्तो कुनै पनि मान्छे हिजो जन्मिँदाखेरि एकैपल्ट त गृहमन्त्री भएर त कोही पनि जन्मिँदैन नि, फेरि यसरी पनि हेर्नु हुँदैन। हिजोको सत्य पनि लुकाउनु हुँदैन। हिजो सुदन गुरुङजी बानी नै बाँड्दै हिँडेका मान्छे नै हो, यो कुरा कन्फर्म हो, कुनै ठुलो नेता पनि होइन, अब राजनीतिक मान्छे नै होइन नि उहाँ।
त्यो त त्यही हो।
म आफै राजनीति गर्दैन उहाँले भन्नुभएको थियो हिजोको कुरा गर्नु। तर आजको सत्यको कुरा के हो भने दुई तिहाई लिएको सरकारले उहाँलाई गृहमन्त्री बनाएको छ, उहाँ गृहमन्त्री त्यो पनि दुई दुईपटक गृहमन्त्री हुनुहुन्छ। त्यसैले अब अहिले सुदन गुरुङ चाहिँ गृहमन्त्री होइन म मान्दिनँ भन्न त त्यो त मैले खारेज गर्न सक्ने कुरा पनि भएन। तर तपाईँ उहाँ एउटा युवा चाहिँ पोजिटिभ कुरा पनि, युवा त हो उहाँ, उहाँमा युवा जोस जाँगर त छ, ऊर्जा पनि छ, म केही गरौँ भन्ने उहाँलाई पक्कै हुटिटी पनि उहाँलाई होला, गर्न केही कुरा खोजी पनि रहनु भएको छ। तर पनि उहाँ गृहमन्त्री भएपछि देशमा शान्ति सुरक्षा छ त? त्यो प्रश्न त त्यसको जवाब त उहाँले पनि दिनु पर्ला नि त, होइन सर? र उहाँ गृहमन्त्री भएपछि निर्मला पन्त पहिला चाहिँ हत्या भयो चाहिँ रमेश लेखक गृहमन्त्री अथवा अरू तपाईँको त्यो बेलाको सरकारले होइन बलात्कारलाई चाहिँ अब छानबिनै गर्न सकेन, पक्रिनै सकेन, हामीले नारा जुलुस त चर्कै गऱ्यौँ नि त, होइन?
हो नि।
अब अहिले त खै त अहिले पनि त यस्तो घटनाहरू घटिरहेछ। यो त झन् त विभत्स तपाईँ घटना एउटा 3 वर्षको बालिकालाई चाहिँ यस्तो गर्ने भने त यो त सुन्दा पनि त सपनामा पनि यो खालको घटना हुँदैन नि, होइन? भनेपछि अब गृहमन्त्री त सुदनजी नै हुनुहुन्छ। अब अस्ति तराईमा त्यत्रो चाहिँ के अरे धार्मिक हिंसा तपाईँको भड्कियो, होइन? एकजना चाहिँ पुलिसको गोलीले एकजना मान्छे मऱ्यो भने प्रधानमन्त्री दोषी हुनुपर्ने भनेर हामीले अघिल्लो सरकारलाई भन्यौँ। अब अहिले पुलिसको गोलीबाट त्यत्रो मान्छेहरू मरे, अब गृहमन्त्री सुदनजी हुनुहुन्छ, प्रधानमन्त्री बालेनजी हुनुहुन्छ, होइन? यी घटनाहरू त तपाईँको त दोहोरिरहेका छन् भने शान्ति सुरक्षा त कायम हुन सकिरहेको छैन, आपराधिक घटनाहरू त नियन्त्रण हुन सकिरहेको छैन। त्यसैले अब सुदनजीले पनि मैले गृहमन्त्री युवा भएको नाताले उहाँले अब उहाँ त गृहमन्त्री बनिहाल्नुभयो, तर त्यो बन्दैमा सबै कुरा सकियो, सबै समाधान त हुँदैन। त्यसैले यस्ता कुरामा उहाँहरूले अझ बढी चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, मैले भनेको उहाँ
अहिले पनि जुन बालिका बित्नु भएको छ, बित्नु भएको छ, एकजना बालिका मात्रै बिताएन, मैले यसबाट त लाखौँ बालिकाहरू असुरक्षित छन् भन्ने भयो नि त। तपाईँको छोरी पनि असुरक्षित छन् नि, मेरो पनि छोरी असुरक्षित छन् नि, अरू हाम्रो दर्शकहरूको छोरी पनि असुरक्षित छन्। मैले अघि भन्छ अपराधीले चाहेन भने
घरबाट बाहिर निस्किने कि ननिस्किने सडकमा गाह्रो छ नि।
अनि अपराधीले चाहेन भने मात्रै सुरक्षा हुने रहेछ यो देशमा त।
हो।
उनीहरूले अपराधिक मानसिकता बोकेको मान्छेले अपराध गर्न खोज्यो भने त कसैको छोरीहरू पनि सुरक्षित छैन। अनि अवस्था यस्तो छ। तर तपाईँले भने जस्तै अब हामी चाहिँ होइन सुदन गुरुङजी जानुभयो, त्यो चाहिँ जसको चाहिँ छोरी मराएको छ आमा बाउसँग बसेर भात खानुभयो भन्ने कुराले त त्यो कुराले त समाधान दिँदैन नि त। त्यो त्यस्तो कुरा होइन। यस्तो कुरामा गम्भीर हुनुपर्छ। यसमा सुदनजी पनि, यसमा बालेनजी, सरकार सबै प्रतिपक्ष पनि भनौँ न, होइन कुरा त्यो
आजको दिनमा नेपालको सुरक्षा संयन्त्रप्रति तपाईँ के छ? जस्तो अहिले अभियुक्त भनिएका कस्टडीमा भएको व्यक्ति, प्रहरीको कस्टडीमा भएको व्यक्तिको बयान लिक भयो, त्यो जानी जानी गरिएको हो कि यो अन्जानमा चाहिँ लिक भयो लाग्छ तपाईँलाई? त्यो हेर्दाखेरि के लाग्छ?
होइन। अब होइन यसो नेपालको सुरक्षा संयन्त्रलाई अब गाली पनि कसरी गर्नु होइन, गाली पनि गरिहाल्नु भएन फेरि होइन, किनभने मैले पनि यहाँ कसैको सुरक्षा छैन फेरि होइन, छैन नि त सुरक्षा त यहाँ।
हेर्नुभयो नि तपाईँले।
त्यो भएको हुनाले झन् सुरक्षाकर्मीले नै गाली गरेपछि झन् के सुरक्षा होला फेरि। त्यसैले यो गाली गर्न चाहिँ खै त्यति धेरै ठिक हुन्न कि जस्तो मलाई लाग्छ। तर मैले भने खै त कहाँनिर चाहिँ देखियो त हाम्रो सुरक्षा संयन्त्रको सफलता चाहिँ? गाली चाहिँ नगरौँ त, संयन्त्र कहाँनिर देखियो त? अहिलेसम्म निर्मला पन्तको हत्या पनि हामी पत्ता लगाउन सक्दैनौँ होइन। त्यो घटनाबाट सिकेर यो अहिलेको यो घटना पनि हामी रोक्न सक्दैनौँ होइन। सिंहदरबार जल्ला पनि हामी कहाँ छौँ हामीलाई थाहा छैन होइन। देश जल्ला, अदालत जल्ला पनि हामी कहाँ हो के हो केही ठेगान छैन तपाईँको होइन। त्यत्रो व्यक्तिको चाहिँ निजी सम्पत्तिहरू चाहिँ आगजनी भयो, त्यहाँ पनि काहीँ केही पनि छैन अहिलेसम्म। तपाईँ खै त कहाँ छ छान्ने, कसले गर्यो त त्यो त्यसको पनि हिसाब किताब छैन। त्यसैले कतै न कतै एकदम चुकेको देखिन्छ होइन। त्यसैले यसमा उहाँहरूलाई अब गाली गरिहाल्ने भन्दा पनि हामी किन चुक्यौँ, हाम्रो कहाँनिर कमजोरी भयो, के कुरा हाम्रो पुगेन, यसमा चाहिँ अलिकति गम्भीर हुनुपर्छ।
होइन, आलोचना अहिले भइरहेछ नि त भूपेन सर। अहिले हेर्नु त, सोसल मिडिया हेर्नु त, आलोचना त्यो आरोपित व्यक्तिको चाहिँ जसलाई पक्रेको छ, जो माथि मुद्दा लाउनु पर्ने, उसको बयान लिक भयो क्या बाहिर।
यसमा
मान्छेहरूले भन्न थाले यो के हो, कहाँ छ त प्रहरीको चाहिँ यही हो त अनुसन्धानको तयारी क्या? मान्छेले पोर्टफोलियोको कुराहरू धेरै कुराहरू गर्छन्। अब त्यसरी लिक हुन थालेपछि त्यसले त भोलि भोलि राम्रो भएन नि त त्यो त।
चाहिँ त्यो त राम्रो भयो। त्यही भने मैले त्यही त नेपाल प्रहरीले न राम्रो अनुसन्धान गर्न सक्ने, न दोषी पत्ता लगाउन सक्ने र गोप्य बयानहरू पनि तपाईँको त्यो सुरक्षा नहुने।
अब यस्तो बयानले त के भयो भने त्यो त झन् पीडित परिवारलाई हेरासमेन्ट हुने, उसलाई झन् तपाईँको चाहिँ दुःख दिने कुरा हो नि त यो त लिक हुने कुरा त।
त्यही त त्यस्तो कुरा चाहिँ तपाईँले भने जस्तै भित्रबाट लिक हुने यो कुरा राम्रो भएन नि।
अनि
यसले त तपाईँले भने जस्तै सुरक्षा संयन्त्रको छवि त धमिलो बनाउँछ, यसमा सचेत हुनु पर्यो।
5 महिना हुन आँटेका रे यो सरकारको, अझ अर्कोतर्फ भन्यो भने 1 वर्ष हुँदैछ भदौ 23-24 आउन। यो बिचमा तपाईँ मेरो संवाद नहुन पनि सक्छ, किनभने आज तपाईँ म संवाद गर्दा 8 भइसक्यो, यो बिचमा चाहिँ 10 दिनमै के इन्टरभ्यू होला र होइन। यो दौरानको राजनीतिलाई कसरी हेर्नुभयो र यो सरकार गठन भएको 5 महिनालाई कसरी तपाईँले जज गर्नुभयो त? के तपाईँको दिमागमा खेलिरहेको छ अहिले, कतातिर जाँदैछ अब लाग्छ देश?
यो नयाँ सरकार,
यस, आजको वस्तुस्थिति, घटनाक्रम, राजनीति र अहिलेको सरकारका गतिविधि र यो सरकारको वे हेर्दाखेरि भन्न खोजेँ कि यसको गन्तव्य।
यो नयाँ सरकार चाहिँ कस्तो पनि आश्चर्यजनक ढङ्गले चाहिँ मान्छेले चाहिँ नपत्याएको होइन, विश्लेषण नगरेको मान्छेले र यति ठुलो जनमत चाहिँ आउँछ भनेर कसैले सोचेको थिएन होइन। मलाई लाग्छ सायद राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि हामी अलिअलि सिट त जित्छौँ तर यति धेरै सिट जित्छौँ भनेर उहाँलाई समेत भरोसा थिएन होला। भनेपछि अरू हार्ने पार्टीहरू हाम्रो कङ्ग्रेस, एमाले लगायत माओवादी लगायतका पार्टीहरू पनि बहुमत ल्याउँछु भनेर भाषण गर्दै हिँड्नु भएको थियो होइन। अब हाम्रै पार्टी पनि, काङ्ग्रेस पार्टी पनि गगनजी होइन म नयाँ अनुहार आएको छु, अब पुरानो अनुहार चाहिँ हामीले हटाएको छौँ, नयाँ अनुहार आयो भने झिलिमिली हुन्छ, भोटको चाहिँ पुरा खात लाग्छ, 100 पार गर्छौँ, गगन थापालाई प्रधानमन्त्री बनाउँछु भनेर हौसिएकै हो। अनि हामीले त विश्लेषण गरेका थिएनौँ त यो आउँछ भनेर होइन। हाम्रो केही साथीहरू चाहिँ अब गगनजी प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछि त होइन को अर्थमन्त्री बन्ने को गृह भनेर मन्त्रालय रोजिरहनु भएको थियो, दौरा सुरुवाल सिलाउँदै हुनुहुन्थ्यो। मैले त सुने केही साथीहरू राजदूत को बन्ने भनेर देश ताकिरहनु भएको थियो होइन।
ए
भनेपछि त हामी हाम्रो पार्टी अथवा अरू एमाले पनि भन्नु न, एमाले पनि बहुमत आउँछ भन्दै थियो नि त, प्रचण्ड पनि होइन हामी पनि कम छैनौँ भन्दै हुन्थ्यो। तर निर्वाचनको परिणामले त्यो सबै कुरा त हावा खुवायो र उहाँहरूलाई चाहिँ नसोचेको भनौँ न।
यस,
अर्को कुरा हाम्रो संविधानमा हामीले फेरि अहिलेको जुन संविधान छ, समानुपातिक जुन व्यवस्था छ, यसबाट त कसैको पनि एकलौटी सरकार पनि आउँदैन, कसैको बहुमत पनि आउँदैन भनेर हामीले बनायो।
त्यो त हामीले
जति बेलासम्म संविधान संशोधन हुँदैन त्यो बेलासम्म कसैको बहुमत आउन्न भनेर भनेको बेला द्वितीय लेयर देखाइदियो यिनीहरूले। हेर्नुहोस् गजब, तपाईँ त एकदमै गजबै तपाईँको भयो होइन।
हो त,
अब यसको पछाडि अनि हाम्रा पार्टीहरू गल्तीहरू होलान्, कमजोरीहरू होलान्, हामी आपसमा लडेर पनि समस्याहरू भयो होला।
हिजोको दिनमा हामी सरकारमा बस्दाखेरि हाम्रो गल्तीहरू भयो, कमजोरी भयो, हामीले रोजगारी सिर्जना गर्न सकेनौँ, हामीले चाहिँ देशलाई एउटा आर्थिक क्रान्तिको बाटोमा हामीले बढाउन सकेनौँ होला, सुशासन हामीले कायम गर्न सकेनौँ, नागरिकलाई डेलिभरी हामीले दिन सकेनौँ, जनताका चाहिँ भावनाहरू सम्बोधन गर्न सकेनौँ, यो सबै कमी कमजोरी भयो होला होइन। यसका बावजुद पनि मलाई के लाग्छ भने जुन जनताको चाहिँ आक्रोश चाहिँ त्यो हामी दल योभन्दा स्थापित दलहरूप्रति जुन थियो त्यसले पनि उहाँहरूलाई निर्वाचनमा जित्न चाहिँ एकदमै काम चाहिँ गर्यो होइन। अर्को कुरा चाहिँ बालेनजी अथवा युवाहरू आयो भने चाहिँ के के भइहाल्छ कि यो देशमा ठुलै परिवर्तन हुन्छ कि भन्ने पनि मान्छेलाई त एक किसिमको ठुलो आशा पनि त थियो नि त होइन। तर अहिले यो 6 महिना हेर्दाखेरि चाहिँ मैले के भन्ने भनेर भन्दाखेरि पनि होइन, मैले भूपेन्द्र साईले मैले भन्दाखेरि त म त फरक पार्टीको भएको हुनाले आलोचना गरेको देखिएला होइन। तर जुन आशा अपेक्षा, जुन भरोसा, जुन माहौल होइन, देश एउटा साँच्चीकै अब परिवर्तनको बाटोमा चाहिँ दौडिन्छ भन्ने जुन खालको मान्छेको सोचाइ थियो त्यो चाहिँ भएको छ त। जस्तो तपाईँ भन्नु हिजो बालेन भनेर कुद्ने युवाहरू चाहिँ तपाईँको कतिजनाले त आत्मदाह तपाईँ गरिसक्नु ल भनौँ न, यो भरोसा कहाँ पुग्यो?
यो दौरानमा जनताले पुराना दल होइन, हामी नयाँलाई हेर्छौँ, पुरानाबाट देश बनेन नयाँले बनाउँछौँ, 35 वर्षमा केही पनि भएन, भ्रष्टाचार बाहेक भन्ने एउटा न्यारेटिभ बनौँ र जसमा त हिजो रविजीले पनि भन्नुभयो त्यो विगतलाई नफर्क्यौँ, अब 35 वर्ष हामीले के गर्ने त्यो रोडम्याप बनाऊँ भनेर उहाँले भन्नुभयो।
म सानो कुरा भन्छु हो।
यो दौरानमा सायद उहाँहरूसँग राजनीतिक त्यो अनुभवको कमीले आज पर्फर्मेन्स दिन सक्नु भएन कि उहाँहरूले भने जस्तो यो पुरानै सेटअप भएको कारणले गर्दा अझ सजिलो भाषामा खाका पुरानै हो, त्यसमा इँटा बनाउने खाकामा चाहिँ राखिने त्यो माटोले के फरक पर्छ र आखिर त्यसको खाका चाहिँ या साँचो त्यही छ भने त त्यसले फरक दिँदैन भन्ने पनि भाष्य होला नि। यो जे सिस्टम छ यस कारणले उहाँहरूले पर्फर्मेन्स दिन सक्नु भएन होइन?
अनि यस्तो हो, मैले जुन यो तपाईँको कुरालाई अघिको पनि जोडेर मैले भनेँ नि त, त्यसैले जुन युवाहरूले तपाईँले सबभन्दा बढी होइन अब यो बालेन सरकार आउने बित्तिकै मेरो युवाको जीवनमा पनि परिवर्तन आउँछ भनेर जुन सोचेका थिए, तर युवाहरू के गर्दै हुनुहुन्छ, बालेन सरकार आइसकेपछि दिनका दिन तपाईँको आत्मदाह गरिरहनु भएको छ। यो सरकारसँग आशा बाँकी नरहेपछि नै आफ्नो शरीरमा आगो लाउनु भयो होला नि त, त्यो गरिरहनु भएको छ तपाईँको होइन। सुकुम्बासी समस्याको समाधान एकैपल्ट भइहाल्छ भन्थे होइन, हामीले चाहिँ बिना चाहिँ कुनै अर्को प्लान चाहिँ तपाईँको हामीले सुकुम्बासीहरूलाई उनीहरूको घर बार भत्काएर निकाल्यौँ, छोराछोरी बच्चा हेर्नु कस्तो रोही कति तपाईँ बिजोग छ कि सर होइन। यो पीडा सम्झनु न, त्यसो कुनै व्यवस्थापन भएको पनि तपाईँ केही पनि तपाईँ देखिँदैन। तपाईँ यतापट्टि फेरि धार्मिक द्वन्द्वको तपाईँ कुरा गऱ्यौँ, अघि भर्खर हामीले सुरक्षाको कुरा गऱ्यौँ होइन, बिचमा तपाईँको सरकारले यो शैक्षिक करदेखि लिएर स्वास्थ्य करहरूसम्म तपाईँको आएको कुरा, यो सबै कुराहरू हेर्दाखेरि त जस्तो हामीले अहिले मैले चाहिँ सरकारको आलोचना गर्ने र विरोध गर्ने भन्दा पनि त आम नागरिकै के अरे तर्फबाट, युवाको तर्फबाट नै त्यो कुराहरू आइरहेछ नि त, त्यो आवाजहरू त बिस्तारै हामीले सुनिरहेका छौँ नि त। त्यसैले जुन आशा अपेक्षा थियो त्यो बाटोमा चाहिँ गइरहेको छैन कि सरकार भन्ने एउटा कुरा भएको छ। अर्को तपाईँले भने जस्तै तर किन हुन सकेन त, सरकार किन त्यसरी अगाडि जान सकेन, राम्रो गर्न सकेन भन्ने तपाईँको कुरामा चाहिँ अब उहाँहरूले पक्कै पनि त्यो भने भयो होइन, यो त होइन 35 वर्षमा बिगारेको चाहिँ हामी कहाँ यो 35 दिनमा सक्छौँ भन्ने कुरा, त्यो कुरा त ठिकै हो। 35 वर्ष बिग्रेको चिज त एकैपल्ट त सुध्रिन्न, कुरा ठिक छ। अर्को तपाईँले भने जस्तै होइन यो हिजोको जुन नियम कानुन थियो त्यसले गर्दाखेरि पनि हामीले काम गर्न सकेन भन्ने कुरा पनि उहाँहरूलाई होला।
उहाँहरूले भनिरहनु भएको
यसमा मेरो कुरा के छ भने ठिक छ, नियम कानुनले अप्ठ्यारो भएको छ भने तपाईँहरूले अध्यादेशै ल्याउनु भएको थियो अस्ति कतिवटा त नियम सेम सब भङ्ग गरेर अध्यादेशै ल्याउनु भएको थियो, अरू लिएर पनि गर्नुहोस्, तपाईँहरूले कसले रोकाएर अनि हामीले अध्यादेश ल्याउनु न, हामीले भने पनि मान्नुहुन्न तपाईँहरू होइन। लोकतन्त्रमा त संसदबाटै कानुन बनाउनुहोस् भन्ने हाम्रो कुरा हो होइन, हामी अध्यादेशै ल्याउँछौँ भन्नु चाहिँ ल्याउनुहोस् त, जे गर्ने हो गर्नु, तर कस्तो भने अब तर कति दिन यो भन्न पाइएला र तपाईँले भने जस्तै ल ठिक छ, अहिले छुट 6 महिना त भर्खरै भयो, उहाँलाई छुटै होला, अझ एक वर्षै छुट होला, उहाँहरू गर्नुहोस्। तर यो सरकार त 5 वर्ष चल्ने हो, 5 वर्षसम्म पनि उहाँहरूले होइन यो सरकार पहिलाको सरकारले बनाएको नियम कानुनले गर्दा चाहिँ हामीले सकेनौँ भन्नुभयो भने त मलाई लाग्दैन कि हामीले चाहिँ त्यो बेला हामीले प्रश्न गरिराख्नुपर्छ, जनताले आफै तपाईँको जवाफ दिन्छन्।
सङ्केत के देख्नुहुन्छ तपाईँ? सङ्केत के देख्नुभयो यो सरकारको?
त्यही त यहाँनिर त्यसैले मैले भन्न खोजेको के भने त्यसैले हिजोको नियम कानुनले भएन भनेर उहाँहरू चाहिँ अब बस्न मिल्दैन। बालेनजी हामीलाई चाहिँ तपाईँ नभन्नु, तपाईँ आफू ढुक्क हुनुहोस्, आफू ढुक्क भएर सरकार चलाउनु त भयो, 5 वर्ष तपाईँ मजासँग काम गर्नु न, तपाईँले कसले रोकेको छ, तपाईँ काम गरेर देखाउनुहोस्। हामी हतारिए तपाईँको सत्ता ढल्दैन, तपाईँको सरकार अहिले ढल्नेवाला छैन होइन। तपाईँ काम गरेर तपाईँले देखाउनु भयो भने जनताले तपाईँलाई चाहिँ स्याबासी दिने हो, तर तपाईँले काम गर्नु भएन भने त प्रश्न उठ्छ।
यो अहिले जो सडकमा आएर विरोध गरिरहेका छन्, यी जो जति अहिले आलोचना या टिका टिप्पणी या जे हुँदैछ यो सबै विरोधीहरू विपक्षीहरू हो।
त्यो नजरले हेर्न मिल्छ?
अनि यस्तो मलाई विपक्षीहरू चाहिँ बरु म त चुपचाप देखाएको छु अहिले चाहिँ।
ए,
तपाईँले भने जस्तै अहिले विपक्षीहरूको आवाज खासै सुनिँदैन अहिले चाहिँ।
अहिले घन्टीमा भोट हाल्नेहरू बोलेको सुनिँदैन होइन?
जुन तपाईँले भने जस्तै यो अहिलेको सरकारसँग जुन असन्तुष्टि अथवा जुन छ तपाईँको, यसमा प्रतिपक्षी दलको नाताले नेपाली काङ्ग्रेसले सबभन्दा अग्लो मोर्चामा आउनु पर्थ्यो, तर कङ्ग्रेस पार्टी आफ्नै आन्तरिक लडाइँमा ठिकै छ होइन। अब एक पक्षले गगन थापालाई गाली गर्छ, अर्को गगन थापाले चाहिँ पार्टी कार्यालयमा बसेर उहाँले म जवाफ दिन्छु, दोहोरी खेलिरहनुपर्छ उहाँले होइन। एउटा पार्टीको सभापति सानोमा बसेर म जवाफ दिन्छु भनेर दोहोरी चाहिँ फर्काइरहनु भएको छ होइन। हामी पश्चिममा देउडा खेल्दा गीत फर्काउँछ, उहाँ गीत फर्काएर बसिरहनु भएको छ भने उहाँको ध्यान पनि छैन सत्ताप्रति, सरकारको विषयमा आलोचना गर्न उहाँलाई समय छैन। उहाँ सरकारसँग अहिले किन विरोधमा जाने, अब के हो थाहा छैन, किन गरिरहनु भएन भनेपछि त हामी पार्टीमै उहाँ अझ भन्ने हो भने पार्टीमै ठेका लाउन त उहाँ व्यस्त हुनुहुन्छ। देवालाई ठेका लगाइदिन्छु, अर्कोलाई ठेका लगाइदिन्छु, भूपेन्द्र साहब बोल्यो भने उसलाई म सकिदिन्छु अन्त उहाँ त पार्टीमै लड्दै, पार्टीमै सङ्घर्ष गर्दै, पार्टी कब्जा गर्दै, पार्टी आफ्नो एकलौटी बनाउँदै, पार्टीमा आफ्नो चाहिँ सारा रजाइ गर्दै ठिकै छ। उहाँ बालेनसँग कतिखेर लड्ने उहाँ चाहिँ होइन।
यो तपाईँले अब कङ्ग्रेसमा प्रवेश गरिसक्नु, यसैमा जाउँ।
त्यो भएको हुनाले सानो सानो कुरो त्यसै यसमा चाहिँ कस्तो भने त्यसैले अहिले जुन सडकमा अलिअलि जुन आवाज उठाएको छ यो प्रतिपक्षी दलको आवाज होइन, यो आम नागरिकको आवाज हो। जुन सानो सानो सुनिरहेछ नि यो जनताकै आवाज हो, ठुलो आवाज बन्न सकेको छैन। त त्यसका लागि केही समय लाग्छ र केही समय तपाईँले भने जस्तै हामीले हेर्नु पनि पर्छ, किन यो दुई तिहाईको जनमतले यो अहिलेको सरकारलाई दिया हुनाले ल हामीलाई चित्त नबुझे पनि हो, हामी त काङ्ग्रेस पार्टी जितोस् भन्ने थियो हो।
अहिले जज गर्ने समय भएको छैन होइन? अहिले यो सरकारको फेल या पास भनेर अहिले जज गर्नु पर्दैन।
त्यही त अहिले नै त्यो नम्बरै दिइहाल्ने बेला चाहिँ अहिले नै फेल भयो भनेर घोषणा गर्ने बेला छैन, किनभने 5 वर्षको लागि एउटा म्यान्डेट छ। उहाँहरूले राम्रो काम गर्न उहाँसँग अझै तपाईँको समय छ, राम्रो काम गर्दै जानुभयो भने मैले भने नि त्यो पक्कै पनि जनताले त्यसको प्रश्न गर्ला। तर उहाँहरूले चाहिँ होइन गर्नु भएन, गल्ती नै गल्ती गर्दै जाने अनि त्यो सम्पूर्ण दोष अझ पुरानैलाई दोष दिँदै जानुभयो भने मलाई लाग्छ हामीले होइन जनताले नै यसको जवाब दिन्छन् भन्ने मलाई लाग्छ।
ओके,
त्यो भएर हो म चाहिँ दारी सारी पाला झुसो भएर हिँड्छु होला होइन।
गगनजी जहाँ हुनुहुन्छ त्यहीँ छ नि होइन सबै कङ्ग्रेस, निर्वाचन आयोग, अदालत जे हो कङ्ग्रेसको चार तारे झन्डा र रुख चुनाव चिन्ह त उहाँहरूसँगै छ। यसमा कुनै छ र टिका टिप्पणी?
अनि पार्टी त उहाँहरूले कब्जा गर्नुभयो, पार्टी कब्जा नै पार्टी लिनुभयो उहाँहरूले, अनि पार्टी त उहाँहरूकै भयो नि।
कब्जा कब्जा
तर तपाईँ जुन शब्द भन्नुहुन्छ भएन होइन पार्टी होइन।
कसरी कब्जा भयो र? नै कसरी कब्जा भयो मलाई जस्टिफाई अलिक क्लियर गरौँ न।
अब
उहाँले सिग्नेचर गरेको 64% उहाँहरूले भनिरहनु भएको छ।
ठिक छ, तपाईँ आफ्नो भाषामा जसरी होला पार्टी त उहाँको हातमा गयो नि, हो किन?
यस,
अब त्यो हुँदाखेरि तपाईँले भने जस्तै गगन थापा जहाँ उभिन्छ त्यहाँबाट लाइन खडा हुन्छ भने जस्तै त्यो भयो, सत्य कुरा हो त मैले त्यो लाइन खडा भयो।
त्यही भयो, भयो भयो।
तर मैले भने गगन थापा उभिएर लाइन खडा कहाँ हुँदो रहेछ भने उहाँ जब आफ्नो परिवारमा हुनुहुन्छ, आफ्नो पार्टीभित्र हुनुहुन्छ, त्यहाँ मात्रै उहाँले अरूलाई हेपेर, अरूलाई घोग्रे ठ्याक लगाएर, अरूलाई पार्टीबाट निकालेर अनि उहाँ चाहिँ बहादुर अग्लो हुनुहुँदो रहेछ, अनि उहाँको पछाडि लाइन खडा हुँदो रहेछ। तर जब उहाँ पार्टीभन्दा बाहिर गएर चाहिँ रवि लामिछानेको लाइनमा जब उभिनुहुन्छ, जब उहाँ बालेनको लाइनमा उहाँ उभिनुहुन्छ, हामीलाई त हराउनु भयो, हामीभन्दा त ठुलो लाइन बनाउनु भयो उहाँले। तर जहाँ गगन थापा उभियो त्यहीँ ठुलो लाइन हुने भए रवि लामिछानेसँग उहाँ उभिँदाखेरि, राजसभासँग उभिँदा उहाँको लाइन कति पछाडि पऱ्यो हिसाब गर्नु न तपाईँ, 5 गुणा पछाडि परेको परेन। गगन थापा जहाँ उभियो त्यही लाइन हुन्छ भन्ने त्यो घमण्ड दम्म हो भने त्यो अस्ति चुनावमा किन त्यो लाइन खडा भएन? हामीलाई हराउन मात्रै, हामीलाई पतासा बनाउन पार्टीभित्रकै साथीहरू, पार्टीभित्र परिवार हो नि त, हामी त परिवार, हामी साथी हो नि
एकछिन म यहाँ रोकेँ मैले तपाईँलाई। ल एकछिन मान्ने विशेष महाधिवेशन नभएको भए गगन होइन शेरबहादुर देउवाकै नेतृत्वमा गएको भए आजको अङ्कमा कति परिवर्तन आउँथ्यो, कति फरक हुन्थ्यो
होइन। त्यो पनि म तपाईँलाई भन्छु, त्यो पनि भन्छु, त्योभन्दा अगाडि म तपाईँलाई फेरि भन्छु, हेर्नुहोस्, आफ्नो परिवार, आफ्नो पार्टीभित्रको साथीभाइहरूलाई पछि सुन्नु न, एउटा घर परिवारलाई पछि पार्नको लागि चाहिँ आफ्नो लाइन ठुलो हुन्छ।
त भन्नु न। त्यो पनि एउटा घर हो नि।
तर जब तपाईँ विपक्षीसँग, प्रतिपक्षसँग तपाईँ लड्नुहुन्छ, त्यो बेला हम जहाँ खडे, के भन्नुहोस् त, जहाँ हम खडे थे वहाँ लाइन सुक जाते, अरूसँग लड्दाखेरि, आफूसँग लड्दा चाहिँ लाइन होते, अरूसँग हुँदाखेरि त सुक जाते, सुकेन उहाँको लाइन।
हम जहाँ खडे होते वहीं से लाइन सुरु सुरु होते, लाइन हुने भयो, त्यहाँ त सुक्यो।
52 लाख चाहिँ भोट ल्याउँदाखेरि उहाँको भोट कति आयो? 16 लाख भोट छ। गगन थापा प्रधानमन्त्री बनाए लाइनमा चाहिँ 16 लाख भोट छ, उहाँको विरुद्धमा भनेर 52, त्यो झन्डै 3 गुणा बढी चाहिँ भोट छ, 5 गुणा चाहिँ सिटमा कम आउनु भएको छ।
बालेन प्रधानमन्त्री भनेको ठाउँ
अनि कहाँ लाइन खडा भयो? तपाईँले भने भयो त खडा लाइन, यो लाइन भने आफैभित्र चाहिँ जितेर, आफैभित्र जितेर चाहिँ तपाईँको हुँदैन।
उहाँहरूले के हतार गर्नुभयो त? चुनावको मुखमा उहाँहरूले भन्नुभयो यो फेस लगेर हामी चुनाव लड्न जान्नौँ।
त्यही भने मैले हो, तपाईँ त्यसरी हो, यसो हो कि तपाईँहरू पनि एउटा कुरा त मिडियाको साथीहरूलाई जान्नुहुन्न त भन्नु भएन। तपाईँहरू नै मैले भने तपाईँहरू पनि गलत सूचनाबाट बुझे, मिडिया पनि गलत सूचनाबाट चाहिँ के भन्ने, भ्रमित भन्ने कि अतिरञ्जन भन्ने कि कन्फ्युजन भन्ने कि, त्यो हुनु भएन क्या तपाईँको, होइन।
त्यो उहाँहरूले भनेको कुरा भने कि उहाँहरूले भने होइन त, उहाँहरूले भन्नुभयो।
उहाँले नै भने, उहाँहरूले भने के भन्नुभएको थियो निर्वाचन अगाडि, शेरबहादुर देउवाको अनुहार लिएर गयो भने चुनाव हारिन्छ, शेरबहादुर देउवाको अनुहार हटाएर गगन थापाको अनुहार लिएर जितिन्छ।
यस, हो,
उहाँले भने होइन, हामीले भने हो, उहाँले भने हो नि त।
यस, हो,
तर आज रिजल्ट के भयो त? अनि आज चाहिँ हिजो देउवाको अनुहार हटाएपछि भोट आउँछ भन्ने, अनि आज चाहिँ मेरो होइन देउवाको अनुहार भयो भने त्यस्तै हुन्थ्यो भन्न मिल्छ र भने त्यो त्यही भने त्यो नैतिक कुरा हो।
हो। यही यहाँनिर भनौँ न, जस्तो अहिले पनि उहाँहरूले के तर्क गरिरहनु भएको छ भने गगन लिएर यति भयो, नभएको भए त अझै तल हुन्थ्यो, माटो हो कि के पार्टी भन्दा तल हुन्छ भन्ने हो क्या श्रमिक संस्कृति।
त्यही अनि मैले तपाईँलाई त्यही भने बुझेँ मैले, त्यही त सुन्नु न। भनेपछि अहिले जुन कङ्ग्रेसको सिट आएको छ यो बढी सिट हो काङ्ग्रेसको, त्यसो भए हामी त्यही मान्नु पऱ्यो।
उहाँहरूको तर्क त्यही छ।
तपाईँको तर्क के हो भन्नु न, उहाँहरूको त जे पनि होला।